राष्ट्रपति रामचन्द्र पौडेलले देशको गौरव एवं पहिचान भनेकै हाम्रा भाषा, साहित्य, संस्कृतिहरू रहेको बताएका छन्। लमजुङ बाहुनडाँडा पुस्तुनमा आयोजित राष्ट्रकवि घिमिरेको पूर्णकदको शालिग अनावरण कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै उनले प्रतिभाका धनी स्रष्टा र साहित्यकारलाई समाज र सरकारले साथ, सहयोग र सम्मान गर्न कुनै कन्जुसाई गर्न नहुने बताएका हुन्। नेपाल विश्वविद्यालयको उपकुलपतिमा वरिष्ठ चिकित्सक एवं पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर अर्जुन कार्की नियुक्त भएका छन्। नेपाल विश्वविद्यालय ऐन 2081 बमोजिम गठित समितिको सिफारिसका आधारमा नेपाल विश्वविद्यालयको संरक्षक परिषदले उनलाई उपकुलपति नियुक्त गरेको हो। त्यस्तै विश्वविद्यालयको रजिस्ट्रारमा सार्वजनिक नीति तथा पूर्वाधार विकास विज्ञ डाक्टर सूर्यराज आचार्य नियुक्त भएका छन्। रविन्द्र मिश्र लगायत आस्थाका बन्दीहरूको बिना शर्त रिहाई माग गर्दै जारी रहेको रिले अनसनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डेले ऐक्यबद्धता जनाएका छन्। सरकारले झुटा मुद्दामा थुनामा राखेको आस्थाका बन्दी नछुटेसम्म अनसन जारी रहने आयोजकको भनाइ छ। सहकारी संस्थामा बचत अपचलन गरेको आरोपमा बिर्तामोड स्थित पातलगंगा बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। खनालले 2078 साल भदौ 23 गते आफू, पत्नी, भाइ, बहिनी र मामा ससुराका नाममा 2,06,08,383 रुपैयाँ ऋण निकालेर फरार भएका थिए। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तुरुन्तै गिरफ्तार गर्न माग गरेका छन्। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै उनले सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्न ढिलाइ गरिरहेको भनेर पनि प्रश्न उठाएका हुन्। पूर्व राजा शाहलाई कारबाहीको दायरामा ल्याउन उनले पुनः आग्रह गरे।